अब हामीले पढ्नुपर्ने सेकेन्ड इन्स्ट्रुमेन्ट के छ अरे? लेभल। कस्तो इन्स्ट्रुमेन्ट होला त लेभल भनेको? लेभलको चाहिँ डेफिनेसन भन्नु पर्यो भने के होला लेभल इन्स्ट्रुमेन्ट भनेको? कस्तो इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले लेभल भन्ने होला? अहिलेसम्म हामीले होरिजेन्टल प्लेनमा डिल गरेर आएको थियौँ, भनेको चाहिँ होरिजेन्टल प्लेनमा के गर्थ्यौँ? होरिजेन्टल एङ्गल मेजरमेन्ट गर्थ्यौँ। अनि यो भर्टिकल प्लेनमा चाहिँ हामीले के गर्थ्यौँ त? भर्टिकल एङ्गल मेजरमेन्ट गर्थ्यौँ। तर डिस्टेन्सको कुरा गरेको थियौँ? थिएन। भनेको चाहिँ अब यो भर्टिकल प्लेनमा डिस्टेन्स मेजरमेन्ट गर्न युज गरिने साइन्टिफिक अप्टिकल इन्स्ट्रुमेन्टलाई के भनिन्छ त? लेभल भनिन्छ। भनेको चाहिँ हाई प्रिसाइज अथवा उच्च शुद्धताका साथ भर्टिकल प्लेनमा भर्टिकल डिस्टेन्स अथवा उचाइको फरक मेजरमेन्ट गर्न डिजाइन गरिएको साइन्टिफिक अप्टिकल इन्स्ट्रुमेन्टलाई के भनिन्छ त? लेभल भनिन्छ भन्नु पर्यो। यसले के गर्छ भन्दाखेरि यसरी भर्टिकल प्लेनमा रहेका दुईवटा बिन्दुहरू, यो भर्टिकल प्लेन छ अनि भर्टिकल प्लेनमा रहेका दुईवटा बिन्दुहरू बिचको के गर्छ त? उचाइको फरक के गर्छ त? मेजरमेन्ट गर्छ। यसरी भर्टिकल प्लेनमा छ भने अब यो दुईटा बिचको उचाइको फरक कति छ त? 100 मिटर हो, 100 मिटरको छ, यो 104 मिटर छ भने दुईटा बिचको फरक कति छ भनेर क्यालकुलेट गर्ने काम केले गर्छ त? लेभलले गर्छ। अब यो कस्तो काममा प्रयोग गरिन्छ होला त? कस्तो काममा चाहिँ प्रयोग गरिन्छ होला? फङ्सन यसको भन्यो भने विभिन्न इन्जिनियरिङ र सर्भेइङको काममा के गरिन्छ त? प्रयोग गरिन्छ। अब यसमा चाहिँ विभिन्न भने पछाडि त विभिन्न इन्जिनियरिङ कामहरू भन्यो भने त जति पनि भन्न सकिने भयो होइन, जहाँ चाहिँ हामीलाई हाइटको आवश्यकता पर्छ अथवा चाहिँ आरएलको आवश्यकता पर्छ। आरएल भनेको के हो? आरएल भनेको चाहिँ के होला त? रिड्युस लेभल होइन। रिड्युस लेभल भनेको चाहिँ जहिले पनि केबाट नापिन्छ? रिफरेन्स डाटमबाट नापिन्छ हो। भनेको जहाँ चाहिँ हामीलाई आरएलको आवश्यकता पर्छ त्यहाँ चाहिँ हामीले के गर्छौँ त? लेभलिङ गर्ने काम गर्छौँ अथवा लेभल इन्स्ट्रुमेन्टको प्रयोग गर्छौँ। अब यसको प्रिन्सिपल भन्यो भने के हुन्छ होला त? प्रिन्सिपल अफ लेभल अथवा लेभलिङ भन्यो भने के हुन्छ होला? मेजरली भन्नुपर्दाखेरि लेभल अथवा लेभलिङको प्रिन्सिपल के हो भन्दाखेरि चाहिँ अघि हामीले भनेकै कुराहरू हो कि जस्तै भर्टिकल प्लेनमा रहेका दुईवटा बिन्दुहरू बिचको उचाइको फरक नै पत्ता लगाउने हो, तर के को सहायताले? होरिजेन्टल लाइन अफ साइटको सहायताले। भनेको चाहिँ यसमा चाहिँ होरिजेन्टल लाइन अफ साइट चाहिँ फिक्स हुन्छ। यो लाइन अफ साइट भनेको चाहिँ आइपिस, अब्जेक्टिभ र क्रसहेयर भएर जाने भनेको हो कि होइन? यो लाइन अफ साइट चाहिँ फिक्स हुन्छ। यही होरिजेन्टल लाइन अफ साइटको सहायताले भर्टिकल प्लेनमा रहेका दुईवटा बिन्दुहरू बिचको उचाइको फरक पत्ता लगाउनु के हो त? लेभल अथवा लेभलिङको के हो त? प्रिन्सिपल हो भनेर भन्नु पर्यो। होरिजेन्टल लाइन अफ साइटको सहायताले भर्टिकल प्लेनमा रहेका दुई बिन्दुहरू बिचको उचाइको फरक अथवा यसलाई के पनि भन्छ? हाइट डिफरेन्स पत्ता लगाउनु नै लेभलको प्रिन्सिपल हो भन्नु पर्यो है त। पार्ट्स अफ लेभल, लेभलको चाहिँ कतिवटा के के पार्ट्सहरू हुन्छ होला त? थियोडोलाइटमा हामीले कतिवटा एसेम्ब्लीमा लिएर गएको थियौँ? थियोडोलाइटमा हामीले कतिवटामा लिएर गएको थियौँ त? चारवटा एसेम्ब्लीमा लिएर गएको थियौँ। हो, यसमा पनि के हुने भयो त? त्यही चारवटै एसेम्ब्लीमा लगेर के गर्नु पर्यो त? पढ्नु पर्यो। भनेको चाहिँ हामीले थियोडोलाइटमा के के भनेर लिएर गएको थियौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ एलिडेड अथवा टेलिस्कोप एसेम्ब्ली भनेर लिएर गएको थियौँ, अनि सेकेन्डमा चाहिँ होरिजेन्टल सर्कल एसेम्ब्ली भनेर लिएर गएको थियौँ, थर्डमा चाहिँ के भन्थ्यौँ त हामीले लेभलिङ हेड एसेम्ब्ली भन्थ्यौँ र लास्टमा चाहिँ हामीले ट्राइपोड एसेम्ब्ली भन्थ्यौँ। यसमा चाहिँ मेन रोल भनेको के के हुन्छ? लेभल ट्युबको हुन्छ अथवा चाहिँ भर्टिकल प्लेनमा मेजरमेन्ट गर्न। त्यही भएर हामीले यसमा चाहिँ होरिजेन्टल सर्कल एसेम्ब्लीको ठाउँमा केलाई मात्र राख्छौँ त? लेभल ट्युब एसेम्ब्ली भनेर अलिकति डिटेलमा पढ्छौँ। अरू चाहिँ के हुन्छ त? सिमिलर नै हुन्छ। यसलाई चाहिँ कसरी विभाजन गर्ने भन्दाखेरि अगाडिको टेलिस्कोप एसेम्ब्ली भनेर माथिको यति पार्ट त छँदैछ, ल हेर्नुहोस् है त, यति पार्ट टेलिस्कोप एसेम्ब्ली अथवा एलिडेड एसेम्ब्ली भनेर छँदैछ। अब लेभल ट्युब एसेम्ब्ली भनेर यो बबल ट्युबलाई चाहिँ भिन्दै पढ्नुपर्ने हुन्छ। अनि के गर्ने त अर्को चाहिँ लेभलिङ हेड एसेम्ब्ली भनेर अर्को पढ्नु पर्यो। अनि लास्टमा के हुने भयो त यसरी ट्राइपोड एसेम्ब्ली भनेर लास्टमा के पढ्नु पर्यो त? ट्राइपोडको बारेमा पढ्नु पर्यो। यसरी नै के गर्नु पर्यो त? चारवटा एसेम्ब्लीमा। तर हामीले यसमा चाहिँ होरिजेन्टल सर्कल एसेम्ब्ली भनेकोमा चाहिँ यसमा के पढ्छौँ त? लेभल ट्युब भनेर पढ्छौँ। यसमा चाहिँ होरिजेन्टल सर्कल भन्ने हुन्छ त?
हामीले यसमा होरिजेन्टल सर्कल के काम छ लेभलमा? छैन। मेजर चाहिँ लाइन अफ साइट हो अनि के हो त? बबल ट्युब हो। त्यही भएर हामीले यसरी के गर्छौँ त? चारवटा क्लासमा लगेर के गर्छौँ, यसलाई पनि एसेम्ब्लीहरूमा लिएर गएर के गर्छौँ त? यसमा पनि पढ्छौँ। ल, लेभलको पार्ट्सहरूलाई चारवटा एसेम्ब्लीमा विभाजन गर्न सकिन्छ। एक नम्बरमा के भयो त? सबैभन्दा पहिला हामीले के भनेको थियौँ त? टेलिस्कोप अथवा एलिडेड एसेम्ब्ली। यो हामीले जसरी थियोडोलाइटमा पढेका थियौँ त्यही नै एउटा कुरा भएन। अनि बीमा लेभल ट्युब एसेम्ब्ली, अनि अर्को चाहिँ सीमा लेभलिङ हेड एसेम्ब्ली, चारमा चाहिँ के हुने भयो त? Tripod assembly. ल, यति चारवटा एसेम्ब्लीमा राखेर के गर्नु पर्यो त? हामीले पढ्नु पर्यो। टेलिस्कोप एसेम्ब्ली चाहिँ पहिला पनि पढिसकेका छौँ। केही कुरा चाहिँ भन्नु पर्यो हामीले, जस्तो यसको चाहिँ यो भित्र के के पर्छ र यसको फङ्सन के हो अथवा चाहिँ यसको काम के हो भन्ने कुरा, दुईवटा कुरा चाहिँ भन्नुपर्छ भनेका थियौँ। अब यसमा पनि सेम नै भयो, एलिडेड अथवा चाहिँ टेलिस्कोप एसेम्ब्ली। अब यसमा चाहिँ फेरि भर्टिकल सर्कल हुन्छ त लेभलमा? भर्टिकल सर्कल हुन्छ, एल्टिच्युड बबल हुन्छ होला त? हुँदैन। भने पछाडि के मात्रै हुने भयो त्यसमा चाहिँ? यसमा eyepiece, objective, diaphragm, line of sight लगायतका पार्ट्सहरू। यसमा चाहिँ भर्टिकल सर्कल, एल्टिच्युड बबल नआउने भयो, त्यति मात्रै त हो नि होइन र? भनेको चाहिँ लगायतका पार्ट्सहरू पर्दछन्। हामीले पहिला पढेको पनि त्यही नै हो, उसमा पनि मात्रै यसमा भर्टिकल सर्कल, एल्टिच्युड बबल कुराहरू चाहिँ आएन। यसको मुख्य काम के हो भन्यो भने चाहिँ यसको मुख्य काम के होला त? अब लाइन अफ साइट प्रोभाइड गर्नु हो। फोकसिङको आधारमा टेलिस्कोपहरू कति प्रकारको हुन्छ होला? दुई प्रकारको हुन्छ। के के होला त्यो भनेको चाहिँ एउटा भनेको चाहिँ इन्टरनल फोकसिङ टेलिस्कोप र अर्को भनेको के हुन्छ त? एक्सटर्नल फोकसिङ टेलिस्कोप भनेर हुन्छ है त। जस्तो इन्टरनल फोकसिङ टेलिस्कोप छ भने एउटा आइपिस मानौँ अहिले चाहिँ, यो के हो त? अब्जेक्टिभ हो। अब यसो फोकसिङ गर्ने कसरी होला त? अब इन्टरनल फोकसिङमा फोकसिङ गर्नको लागि के चाहिँ एड गरिएको हुन्छ होला? आइपिस र अब्जेक्टिभको बिचमा के एड गरिन्छ त? एउटा लेन्स एड गरिन्छ, जसलाई कुन लेन्स भन्छ त? बाइकन्केभ लेन्स चाहिँ के गरिन्छ त यसमा चाहिँ एड गरिन्छ। कन्केभ र कन्भेक्स मात्रै कुन चाहिँ भन्यो भने चाहिँ कन्केभ लेन्स राखिन्छ, त्यो पनि कुन राखिन्छ त? बाइकन्केभ लेन्स राखिन्छ। अब फोकसिङ गर्नु पर्यो भने के गरिन्छ यसमा भन्दाखेरि चाहिँ यही लेन्सको चाहिँ के हुन्छ त? मोमेन्ट हुन्छ। जस्तै यो लेन्सलाई चाहिँ कहिले चाहिँ आइपिसतिर जाने भयो, कहिले केतिर जाने भयो, त्यसरी अब्जेक्टतिर जाने भयो। भने पछाडि यसो मुभमेन्ट चाहिँ के को हुने भयो भन्दाखेरि चाहिँ यही बाइकन्केभ लेन्सको अथवा कन्केभ लेन्सको के हुने भयो त? मुभमेन्ट हुने भयो। भने एक्सटर्नल फोकसिङमा चाहिँ फोकसिङ प्राप्त गर्नको लागि के गरिन्छ होला भन्दाखेरि यसमा चाहिँ कुनै पनि अर्को चाहिँ लेन्स राखिँदैन। यसलाई केलाई नि सारिन्छ भन्दाखेरि चाहिँ यो अब्जेक्टिभलाई नि के गरिन्छ त? सारिन्छ। भनेको चाहिँ यसमा चाहिँ यही अब्जेक्टिभ लेन्सकै के हुने भयो त? यसरी मुभमेन्ट हुने भयो। फोकसिङ गर्न आइपिस अब्जेक्टिभको बिचमा बाइकन्केभ लेन्स राखिन्छ, यसको नै मुभमेन्ट हुन्छ। एक्सटर्नल फोकसिङमा चाहिँ डाइरेक्ट के को मुभमेन्ट हुने भयो त? अब्जेक्टिभ नै सर्ने भयो होइन। अब भनेपछि फोकसिङ गर्दा अब्जेक्टिभको मुभमेन्ट हुन्छ। अब यो दुईटा मध्ये कुनमा चाहिँ फोकल लेन्थ फिक्स हुन्छ होला, कुनमा चाहिँ भ्यारिएबल हुन्छ होला? इन्टरनल फोकसिङमा दुईटाको डिस्टेन्स त फिक्स हुने भयो नि होइन, किन बिचको लेन्स पो चल्छ त भनेको चाहिँ यो बिचको भएको लेन्स पो कहिले यता जान्छ कहिले यता जान्छ भनेपछि, तर यसमा आइपिस पनि यहीँ बस्छ, अब्जेक्टिभ पनि यहीँ नै बस्छ, फिक्स हुन्छ। तर यसमा ल्यायो भने त एकचोटि आइपिस यहाँ छ, तर अब्जेक्टिभ कहिले के भन्छ यतापट्टि गएर घटिदिन्छ फोकल लेन्थ, कहिले यतातिर गएर के हुन्छ फोकल लेन्थ बढिदिन्छ। भने पछाडि इन्टरनल फोकसिङमा चाहिँ के हुने रहेछ त? फोकल लेन्थ इन्टरनल फोकसिङमा के हुने रहेछ? फोकल लेन्थ के हुन्छ त? फिक्स हुने रहेछ। भने एक्सटर्नल फोकसिङमा के हुने रहेछ त? भ्यारिएबल हुने रहेछ। अब यो दुईटा मध्ये ड्युरेबल चाहिँ कुन हुन्छ होला अथवा चाहिँ महँगो चाहिँ कुन चाहिँ हुन्छ होला? यसो के हुन्छ त? जस्तै एक्सटर्नल फोकसिङ छ भने बाह्य धुलोको कणहरू जस्ता डस्टहरूले पनि के गर्ने भयो त? असर गर्ने भयो। त्यही भएर के हुने भयो चाहिँ चाँडै बिग्रिने र सस्तो हुन्छ। यसरी जनरल इन्टरनल फोकसिङ र एक्सटर्नल फोकसिङको बारेमा पनि जनरल हामीले एलइडी अथवा चाहिँ टेलिस्कोप एसेम्ब्ली पढ्यौँ। लेभल ट्युब यसमा के के हुने रहेछ त? यसमा लेभल ट्युब एसेम्ब्ली के के पर्दो रहेछ भन्दाखेरि चाहिँ यसरी चाहिँ के हुन्छ त? अब यसरी बबल ट्युब हुने भयो। बबल ट्युबको भित्र के हुन्छ? विशेष प्रकारको के हुन्छ त? लिक्विड हुन्छ हो। अनि यसमा के हुने रहेछ त? जस्तै यो एयर बबल भयो, यो के भयो त? एयर बबल भयो, हावाको फोका हो, ट्युब हो। र यहाँभित्र के हुन्छ त? स्पेसल टाइपको के हुन्छ त? लिक्विड हुन्छ। यसमा हरू पर्छन्। यसको मुख्य काम भनेको के होला त? यसको मेजर काम भनेको के होला त? बबल ट्युब अथवा होरिजेन्टल प्लेट ट्रुली होरिजेन्टल भयो भनेर एस्योर गराउने, ढुक्क गराउने काम चाहिँ केले गर्छ त? यसले गर्छ। अब यसमा चाहिँ कुन लिक्विडको प्रयोग गरिएको हुन्छ होला? कलर स्प्रिट अथवा अल्कोहलको चाहिँ के गरिन्छ त? युज गरिन्छ। यसमा लिक्विडको रूपमा कलर स्प्रिट अथवा अल्कोहलको युज गरिन्छ। किन होला त? पानी नै युज गरेको भए पनि हुन्थ्यो होला, किन चाहिँ कलर स्प्रिट अथवा चाहिँ अल्कोहल चाहिँ युज गर्नु पर्यो होला? यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेस भिस्कस हुन्छ। भनेको भिस्कोसिटी भनेको चाहिँ के भन्छ यसले चाहिँ? बाक्लोपन भन्छ क्या। भिस्कोसिटी के हुन्छ? लो हुन्छ र सेन्सिटिभिटी के हुन्छ यसको चाहिँ? हाई हुन्छ र एक्सटर्नल टेम्परेचरले कम असर गर्ने खालको के हुन्छ त? हुन्छ। त्यही भएर हामीले के गर्छौँ त? यसको प्रयोग गर्छौँ। किन नै लिक्विड युज गर्नुपर्ने भन्यो भने चाहिँ यो कुरा पनि के गर्नु पर्यो त? बुझ्नु पर्यो है त। अब सेन्सिटिभिटी भनेको के होला? सानो सानो कुराहरूले पनि के गर्छ त? यसलाई असर गर्छ। भनेको चाहिँ होरिजेन्टल प्लेट यसरी ट्रुली होरिजेन्टल हुनुपर्ने, थोरै मात्रै क्वालिटी हो भने पनि के हुन्छ त? बबल सिफ्ट भइदिइहाल्छ कि। यो भनेको सेन्सिटिभिटी बढी भयो भनेको हो कि होइन? थोरै माथि गयो अथवा थोरै तल गयो भने मात्रै पनि के गरिदिने भयो त्यो चाहिँ? बबल सिफ्ट भइदिने भयो। बबल सिफ्ट भइदियो भने हामीले के बुझ्ने भयो भन्दाखेरि चाहिँ ल यो चाहिँ अब के भयो त? प्लेट चाहिँ के भयो त अथवा इन्स्ट्रुमेन्ट चाहिँ के भयो त? होरिजेन्टल छैन भन्ने बुझ्छौँ। भने पछाडि त्यो भनेपछि त हाम्रो इरर आउने चान्स चाहिँ कम हुने भयो नि होइन र? भनेपछि यो के हुने भयो त? सेन्सिटिभिटी यसको के हुन्छ त? बढी हुन्छ। अब लेभल ट्युबको सेन्सिटिभिटीको कुरा गर्दाखेरि यो सेन्सिटिभिटी चाहिँ कुन एकाइमा नापिन्छ होला त? एङ्गुलर युनिटमा नापिन्छ। जहिले पनि केमा नापिन्छ त? एङ्गुलर युनिटमा नापिन्छ। जस्तै कसरी चाहिँ नापिन्छ होला? जस्तै 2 डिभिजन अथवा चाहिँ 1 division equal to 2 second, 20 second यसरी लेखेको हुन्छ नि। 1 division equal to 20 second यसरी लेखेको हुन्छ नि। अथवा चाहिँ यो भनेको के हो भन्दाखेरि जस्तै यदि यो बबल चाहिँ यो सेन्टरबाट यहाँ यसरी ग्रेजुएसन गरेको हुन्छ होइन, तपाईँहरूले देख्ने ठाउँमा चाहिँ यति चाहिँ यसरी ग्रेजुएसन गरेको हुन्छ, यसरी ग्रेजुएसन गरेको हुन्छ। अब बबल चाहिँ यो चाहिँ 1 डिभिजन अथवा 2 डिभिजन सिफ्ट भयो भने हाम्रो एङ्गुलर इरर चाहिँ कति आउने रहेछ त? 20 सेकेन्ड आउने रहेछ भन्ने तरिकाले, अथवा चाहिँ 1 डिभिजन इक्वल 2 सेकेन्ड यसरी चाहिँ दिइरहेको हुन्छ। भनेको चाहिँ यो चाहिँ केमा नापिँदो रहेछ भन्दाखेरि चाहिँ के नापिँदो रहेछ त? एङ्गुलर युनिटमा के गर्ने रहेछ त? एक्सप्रेस गर्ने रहेछ। यो सेन्सिटिभिटी के गरी बढाउन सकिन्छ? अथवा चाहिँ हाम्रो सेन्सिटिभिटी जति बढी भयो उति राम्रो भनेको हो कि होइन? ल मैले 1 बाई 1 गरिदिएको है त, पहिला सर बुझौँ अनि त्यसपछि लेखाउनु। जस्तै यो चाहिँ जुन हाम्रो यो चाहिँ एयर बबल हुन्छ अथवा भेपर बबल हुन्छ भनेको छौँ नि, यो यति सानो भयो भने चाहिँ सेन्सिटिभिटी बढी हुन्छ होला कि यो चाहिँ अलिकति ठुलो भयो भने सेन्सिटिभिटी बढी हुन्छ होला त? जस्तै यदि सानो भयो भने कतिले सिफ्ट भयो भनेर हामीले काउन्ट गर्न सक्छौँ? सक्दैनौँ होला। तर यो चाहिँ धेरै एक्सेसिभ ठुलो चाहिँ हुनु भएन, तर यो अलिकति योभन्दा यसरी ठुलो भयो भने त के हुने भयो त? कतिले सिफ्ट भयो भनेर इजिली थाहा पाउन सक्छौँ नि होइन त? भनेको चाहिँ एउटा के गर्न सकिँदो रहेछ भन्दाखेरि चाहिँ एयर बबलको साइज बढाएर, भनेको चाहिँ इन्क्रिजिङ भ्यापर बबल अथवा चाहिँ एयर बबल साइज। अर्को भनेको चाहिँ लेभल ट्युबको चाहिँ यो डायमिटर छ नि, यो डायमिटर, यो डीको भ्यालु बढायो भने बढ्छ होला कि घटायो भने बढ्छ होला? यो चाहिँ अलिकति मोटो ट्युब भयो भने चाहिँ एयर बबल फ्रिली चल्न सक्छ होला कि मसिनो ट्युब भयो भने फ्रिली चल्न सक्छ होला? अभियसली मोटो ट्युब भयो भने चल्छ होला। भनेपछि अर्को चाहिँ यो चाहिँ लेभल ट्युबको डायमिटर के गरेर त यो चाहिँ जति ठुलो भयो उति फ्रिली चाहिँ बबल चल्न सक्ने भयो नि होइन र? भने पछाडि लेभल ट्युबको अर्को के हुने भयो त? डायमिटर बढाएर दुईवटा एयर बबल पनि बढाउनु पर्यो, डायमिटर पनि के गर्नु पर्यो त? बढाउनु पर्यो। अर्को चाहिँ रेडियस अफ कर्वेचर, जस्तै यसलाई चाहिँ यसरी झ्याप्पै यसरी यसो कर्भ बनाइदिएको भए पनि हुन्थ्यो होला नि होइन र? हामीले किन यसरी स्मुथली चेन्ज गरेको होला?
भनेको चाहिँ यसलाई के भन्छ, रेडियस अफ कर्वेचर भन्छ होइन। यस्तो बनाइदिएको के हुन्थ्यो, बबल ट्युब यहाँबाट यसरी सर्न लाग्यो भने के हुन्थ्यो, यहीँ गएर ठोकिन्थ्यो, सकियो। फेरि यतापट्टि सर्न लाग्यो, यहीँ गएर ठोकिन्थ्यो, सर्यो भने स्मुथली चल्थ्यो त। स्मुथली चल्न सक्नु भनेको नि सेन्सिटिभिटी बढी हुने हो। भने पछाडि चाहिँ अब यो रेडियस अफ कर्वेचर बढी हुनुपर्छ कि कम हुनुपर्छ होला? यसको सेन्टर चाहिँ यहीँनिर हुन्थ्यो होला, अब यसको छ भने टाढा हुने भयो। भनेपछि अर्को के हुने भयो त, रेडियस अफ कर्वेचर पनि के गर्नुपर्ने रहेछ त्यसमा चाहिँ बढाउन पर्ने रहेछ। भनेको चाहिँ रेडियस अफ कर्वेचर पनि बढाएर, ल रेडियस अफ कर्वेचर पनि के गर्नुपर्ने रहेछ त, बढाउनु पर्ने रहेछ। अब अघि हामीले भनिसकेको कुरा भिस्कोसिटी के गर्नुपर्छ अरे, भिस्कोसिटी के हुनुपर्छ, बाक्लोपन भन्छौँ हामीले होइन। भनेको भिस्कोसिटी सकेसम्म के हुनुपर्छ त, पातलो हुनु पर्यो, ताकि के हुने भयो त, बबल चाहिँ फ्रिली चल्न पाउने भयो। फ्रिली बबल चल्न पाउने भनेको चाहिँ के हो त, भिस्कोसिटी के भयो भने त भर्खरै लो हुन्छ भनेको हो कि होइन। यसरी फ्रिली चल्न पाउने भयो भिस्कोसिटी घटाएर। र अनि लास्ट भनेको चाहिँ यो इनर सर्फेसको यो चाहिँ रफनेस स्मुथ भयो भने राम्रोसँग चल्छ होला कि रफ भयो भने चल्छ होला त? भनेको यो रफनेसलाई के गर्यो त, इनर सर्फेसको रफनेसलाई के गर्यो त, घटाएर। भनेको चाहिँ यसको रफनेसलाई के गर्यो त, स्मुथ बनाइदियो भने त राम्रोसँग बबल चल्ने भयो नि होइन र। भनेको चाहिँ इनर सर्फेसको के हुने भयो त, रफनेस घटाएर। यसरी चाहिँ के गर्न सकिने रहेछ त, लेभल ट्युबको सेन्सिटिभिटी बढाउन सकिने रहेछ। भेपर बबलको साइज अथवा चाहिँ एयर बबलको साइज बढाएर। अनि अर्को चाहिँ हामीले के पनि बढाउने भनेको डायमिटर अफ लेभल ट्युब बढाएर। अर्को चाहिँ रेडियस अफ कर्वेचर बढाएर। अब यति तिनवटा कुरा चाहिँ हामीले बढाउने भनेको थियौँ होइन। के कुराहरू घटाएर भनेको त हामीले भिस्कोसिटी एउटा चाहिँ घटाएर, अनि अर्को के घटाउने भनेको त दुईवटा कुरा घटाउने भन्थ्यौँ होइन। लेभल ट्युबको इनर सर्फेसको रफनेस, यति कुरा भन्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ बबल ट्युब एसेम्ब्लीमा चाहिँ यति कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ त, पढ्नुपर्ने हुन्छ। अब अगाडिको दुईवटा तपाईँहरूले पढिसकेको छ, म फेरि त्यसमा जाँदिनँ, पहिला नै हामीले अलरेडी थियोडोलाइटमा पढिसकेका छौँ। यो चाहिँ अस्ति हामीले जे जे पढेका छौँ त्यही त्यही कुराहरू नै हो। मैले फेरि तपाईँहरूलाई यसैमा रिकल मात्रै गराएँ। जस्तै हामीले के भनेको थियो लेभलिङ हेड एसेम्ब्लीमा भन्दाखेरि चाहिँ यसमा के के पर्छ भन्दाखेरि ट्राइब्याच, ट्राइबेट, फुट स्क्रु लगायतका पार्ट्सहरू पर्छ भनेका थियौँ हो। र अनि यसको मुख्य काम भने के हो अरे, होरिजेन्टल प्लेटलाई ट्रुली होरिजेन्टल गराउने काम चाहिँ केले गर्छ त, लेभलिङ हेड एसेम्ब्लीले गर्छ भनेको थियौँ। अनि ट्राइपोड एसेम्ब्ली के भन्छ भन्दाखेरि चाहिँ यसमा के के पर्छ र यसको मुख्य काम के हो भनेर चाहिँ यसरी के गरेको थियौँ, पढेका थियौँ। अब सबैमा गयो भने के हो भने सबैमा सेम नै हुने हो। फेरि म यसमा चाहिँ के म पनि गइनँ त, फेरि यसलाई रिपिटेडली म यसमा चाहिँ गइनँ है त। एउटै कुरा छ दुवैमा, त्यही भएर म यसमा चाहिँ गइनँ। Types of level, types of level, level instrument चाहिँ कति प्रकारको हुन्छ होला, के के हुन्छ होला ल भन्नुहोस्।